आजका किशोर किशोरीहरूको दिमागलाई नि एउटा स्मार्टफोनसँग तुलना गरेर हेरौँ न। भनौँ न, धेरैवटा एकदम गरुङ्गा एप्स एकैपटक खोलिएका छन्।
अनि ब्याकग्राउन्डमा सोसियल मिडियाको निरन्तर नोटिफिकेसन बजिरहेको छ।
ठ्याक्कै। पढाइको असीमित प्रेसर छ, साथीभाइको अपेक्षा छ, अनि यी सबै एकैपटक चल्दा उनीहरूको जुन त्यो प्रोसेसिङ पावर हुन्छ नि, त्यो लगभग शून्यमा पुगिसकेको छ के।
हो, तर त्यो फोनको ब्याट्री भने एकदमै कम छ।
अनि स्वाभाविक रूपमा फोन छिटै ह्याङ हुन्छ। आजको यस विस्तृत छलफलमा हामी ठ्याक्कै यही विषयको गहिराईमा जाँदैछौँ।
एकदम। आजका किशोर किशोरीहरूले भोगिरहेका मानसिक स्वास्थ्यका चुनौतीहरू र उनीहरू भित्रभित्रै किन यसरी ह्याङ भइरहेका छन् भन्ने कुरा बुझ्न एकदमै जरुरी छ।
हो नि। अनि आमाबुवासँग उनीहरूको दूरी किन बढिरहेको छ भन्ने कुराको पनि हामी मनोवैज्ञानिक चिरफार गर्नेछौँ।
अहिले बच्चाहरूमा सोशल एङ्जाइटी अत्याधिक बढेको छ। मानिसहरूसँग घुलमिल हुन डराउने, आँखा जुदाएर कुरा गर्न नसक्ने।
आफ्नै कोठामा मात्र सुरक्षित महसुस गर्ने अवस्था आएको छैन र?
हो नि, प्रविधिले उनीहरूको वास्तविक सामाजिक सिपलाई नै ब्लक गरिदिएको छ के।
अनि यहाँनिर एउटा एकदमै डरलाग्दो अवस्थाको कुरा आउँछ, लर्निङ ड्राउजी सिन्ड्रोम।
ए अँ, यो विषय एकदमै गम्भीर छ।
मतलब किशोर किशोरीहरू सोशल मिडियामा घन्टौँ बिताउँदा वा भिडियो गेम खेल्दा उनीहरूको दिमाग एकदमै सक्रिय हुन्छ नि त।
एकदम एक्टिभ हुन्छन् त्यति बेला।
तर किताब खोलेर पढ्न बस्ने बित्तिकै उनीहरूलाई निद्रा लाग्ने, अल्छी लाग्ने वा ध्यान केन्द्रित गर्नै नसक्ने हुन्छ। दिमागले पढेको कुरालाई ग्रहण गर्नै सक्दैन कि। यो त साँच्चै नै चिन्ताजनक कुरा हो।
एकदमै। अनि यसको पछाडिको न्युरोलोजिकल कारण बुझ्न एकदमै जरुरी छ है। यो कुनै अल्छीपना मात्र होइन क्या।
हो र? भनेपछि दिमागमै केही परिवर्तन हुन्छ।
अनि जब कुनै किशोर वा किशोरी निरन्तर सोसियल मिडियामा स्क्रोल गरिरहेका हुन्छन्, छोटो छोटो भिडियो हेरिरहेका हुन्छन् नि, उनीहरूको दिमागमा डोपामाइन भनिने रसायनको निरन्तर बाढी आइरहेको हुन्छ।
डोपामाइन।
हो, यो रसायनले तत्काल सन्तुष्टि दिन्छ र दिमागको बेसलाइनलाई नै उच्च बनाइदिन्छ क्या। तर जब उनीहरू किताब अगाडि राखेर पढ्न बस्छन् नि, त्यो त एउटा ढिलो र शान्त प्रक्रिया हो। यसले त्यसरी डोपामाइन रिलिज गर्दैन क्या।
ए, भनेपछि दिमागले त्यो फास्ट पेस खोज्छ।
ठ्याक्कै, दिमागले त्यो उच्च कृत्रिम उत्तेजना खोज्छ र नपाएपछि सटडाउन मोडमा जान्छ, उनीहरूलाई निन्जा लाग्छ।
वाव।
प्रविधिले दिमागको प्राकृतिक रोग प्रतिरोधात्मक क्षमता, जसले तनाव, निराशा वा ढिला प्राप्त हुने सन्तुष्टिलाई सहन सक्छ नि, त्यसलाई नै कमजोर बनाइदिएको छ।
यदि मन एउटा नदेखिने अङ्ग हो भने स्मार्टफोन र सोसल मिडियाले त यो अङ्गको इम्युन सिस्टमलाई नै सिद्ध्याइरहेका लागेछन् नि त।
एकदम सही भन्नुभयो।
तर समस्या प्रविधिमा मात्र सीमित छैन क्या। किशोर किशोरीहरूलाई हुर्काउने र सम्हाल्ने क्रममा अभिभावकहरूले प्रयोग गर्ने पुरानै शैलीले यो समस्यालाई झन बल्झाइरहेको छ नि।
त्यो त हो।
धेरै आमाबुवाहरू आफ्ना पुराना सङ्घर्षका कथाहरू सुनाउन खप्पिस हुन्छन् नि। जस्तै, म चप्पल लगाएर 2 घण्टा हिँडेरै स्कुल जान्थेँ।
म गाई भैँसी दुहेर घाँस काटेर पढ्थेँ।
हो, तिमीहरूलाई त अहिले सबै सुविधा छ, तैपनि केही गर्दैनौ। यस्तो कुराले बच्चालाई प्रेरित गर्छ भन्ने आमाबुवाको गहिरो विश्वास हुन्छ क्या।
तर मनोवैज्ञानिक दृष्टिकोणबाट हेर्दा नि यसले ठिक उल्टो नतिजा दिइरहेको हुन्छ क्या।
उल्टो नतिजा कसरी?
जब अभिभावकले आफ्ना पुराना दुःखका कथाहरू सुनाएर वर्तमानका सुविधाहरूसँग तुलना गर्छन् नि, उनीहरूले अप्रत्यक्ष रूपमा बच्चालाई ब्लेम वा दोष दिइरहेका हुन्छन्।
ए,
बच्चाले त्यसलाई प्रेरणाको रूपमा होइन, एक प्रकारको निरन्तर दबाव र अपराधबोधको रूपमा लिन्छ क्या। उसको अवचेतन मनलाई लाग्छ, मेरो कारणले आमाबुवाले यति धेरै दुःख पाएका रहेछन् र म जतिसुकै गरे पनि उनीहरूको त्यो सङ्घर्षको ऋण तिर्न सक्दिन।
ओहो, भनेपछि यसले बच्चामा प्रेरणा होइन, निराशा पो पैदा गर्छ त।
एकदम। र यसै सन्दर्भमा डाक्टर पाठकको अनुभवले एउटा अत्यन्तै खतरनाक प्रवृत्तिको कुरा अगाडि ल्याएको छ, जसलाई 3C भनिन्छ।
3C, criticism, comparison र कम्पिटिसन।
हो, आलोचना, तुलना र प्रतिस्पर्धा, यी तीन कुराहरू बच्चाको मनोविज्ञानका लागि विष समान हुन् भनिएको छ क्या।
साँच्चै विष नै हुन् त।
अनि यी 3Cले बच्चाको मानसिक स्वास्थ्यलाई भित्रभित्रै कसरी खोक्रो बनाउँछन् भनेर बुझ्न आवश्यक छ। पहिलो कुरा गरौँ आलोचनाको। यसले बच्चाको आत्मसम्मानलाई सिधै प्रहार गर्छ क्या।
लगातारको आलोचनाले।
हो, लगातारको आलोचनाले उनीहरूलाई म कहिल्यै केही राम्रो गर्न सक्दिन भन्ने विश्वास दिलाउँछ। दोस्रो हो तुलना।
फल्नाको छोरालाई हेर, फल्नाको छोरी कति राम्रो पढ्छे भन्ने जस्तो।
ठ्याक्कै। यस्तो भन्दा बच्चाले आफ्नो मौलिकता गुमाउँछ र आफूलाई सधैँ अरूभन्दा कमसल ठान्न थाल्छ। र तेस्रो, अनावश्यक प्रतिस्पर्धाले उनीहरूमा सधैँ हार्ने पो हुँ कि भन्ने डर र एन्जाइटी पैदा गराउँछ। यी तीन कुराको निरन्तर प्रयोगले बच्चा कि त एकदमै विद्रोही बन्छ कि त डिप्रेसनको शिकार हुन्छ।
यो कुरालाई प्रष्ट पार्न स्रोतमा दिएको एउटा मार्मिक उदाहरण हेरौँ न। एउटी सानी बच्ची स्टेजमा नाचिरहेकी हुन्छन्। नाच्दै जाँदा बीचमा उनले डान्सको स्टेप बिर्सिन्छन् क्या, तर अचम्मको कुरा उनले स्टेज छाड्दिनन्, नाचिराख्छिन् र केही बेरपछि फेरि स्टेप सम्झेर आफ्नो डान्स पुरा गर्छिन्।
वाओ, त्यो त एकदमै राम्रो कुरा हो।
हो नि, तर कार्यक्रम सकिएपछि बुवाले उनलाई प्रोत्साहन गर्नुको सट्टा भन्छन्, एउटा गीत सम्झिन नसक्ने, कस्तो नाक कटाएको।
ओहो, यो घटना सुन्दा जति सामान्य लाग्छ नि, बाल मनोविज्ञानको हिसाबले त्यति नै घातक छ के।
कसरी घातक छ अलि प्रश्न पारिदिनुहोस् न।
त्यहाँ बुवाले एउटा अमूल्य कुरा देख्न सकेनन् क्या। छोरीले सयौं मानिसको अगाडि स्टेप बिर्सेर पनि स्टेज नछोडेर जुन रेजिलियन्स वा सहनशीलता र लड्ने क्षमता देखाइन् नि, त्यो त जिन्दगीको सबैभन्दा ठूलो सिकाइ थियो नि।
एकदम, गल्ती गरे पनि हरेस नखानु नै ठूलो कुरा हो।
हो नि, तारिफ गर्नुपर्ने ठाउँमा बुवाको त्यो एउटा आलोचनाले बच्चाको आत्मविश्वासको जरा नै काटिदियो क्या। अब त्यो बच्चाले भविष्यमा कुनै पनि नयाँ काम गर्न डराउँछ, किनकि उसलाई सधैँ गल्ती भयो भने गाली खाइन्छ भन्ने डरले सताउँछ।
अनि अर्को दोस्रो उदाहरण त झनै हृदय विदारक छ नि।
कुन चाहिँ?
एउटा छोराले गणितमा 90 अङ्क लिएर आउँछ। यो आफैमा एउटा उत्कृष्ट नतिजा हो नि, होइन र?
एकदमै राम्रो अङ्क हो।
तर बुवाको इगो र अझ धेरै सायद 100 नै ल्याउनु पर्थ्यो भन्ने अपेक्षाले गर्दा बुवाले त्यो मार्कसिट च्याटिदिन्छन् क्या।
ओहो,
पछि त्यो छोराले काउन्सिलर अगाडि आफ्नो पीडा पोख्दै भन्छ, बुवाले मार्कसिट च्यातेको होइन, मेरो मन च्यातेको हो, मलाई जलाएको हो, मलाई मारेको हो।
कस्तो पीडादायक। यो घटनाले हामी सबैलाई एउटा गम्भीर प्रश्न सोध्न बाध्य बनाउँछ क्या। हामी हाम्रा बच्चाहरूबाट वास्तवमा के चाहन्छौँ? केवल अङ्क?
अँ, त्यही त।
त्यो 90 अङ्क ल्याउन त्यो बच्चाले महिनौसम्म गरेको मेहनत, राति नसुती गरेको सङ्घर्षलाई एउटा कागजको टुक्रा च्यातेर बुवाले शून्य बनाइदिए नि त। त्यो बच्चाको मनोविज्ञानमा एउटा गहिरो घाउ बस्छ के म जतिसुकै राम्रो गरौँ, जतिसुकै मेहनत गरौँ, मेरो बुवालाई कहिले खुसी पार्न सक्दिन। यो म कहिले पर्याप्त छैन भन्ने भावना उसले जीवनभर बोकेर हिँड्छ।
भनेपछि यसले त उसको भविष्यको करियर र सम्बन्धहरू सबैलाई असर गर्ने हो।
एकदमै असर गर्छ।
यी घटनाहरू र 3Cको असर हेर्दा नि आफ्ना बच्चाहरूमाथि 3Cको प्रयोग गर्नु भनेको दन्किरहेको आगो निभ्याउनका लागि पानीको सट्टा पेट्रोल हाल्नु जस्तै होइन र?
ठ्याक्कै त्यस्तै हो। उनीहरू पहिल्यै शारीरिक र हर्मोनल परिवर्तनको तनावमा हुन्छन्, त्यसमाथि यस्तो व्यवहारले त झन ठूलो विस्फोट गराउँछ नि।
हो नि। अनि यदि 3Cले आगोमा पेट्रोल थप्ने काम गर्छ भने त्यो आगो निभाउने पानी के हो त? त्यो पानी हो सही सञ्चार।
सही सञ्चार।
तर विडम्बना के छ भने धेरैजसो अभिभावकहरू एक्टिभ लिसनर अर्थात् सक्रिय श्रोता हुनुको सट्टा एक्टिभ एडभाइजर मात्र बन्ने गरेका छन् क्या।
हो, सक्रिय सल्लाहकार मात्रै बन्न खोज्छन्।
बच्चाले बोल्न नपाउँदै उपदेश दिन सुरु गरिहाल्छन्।
धेरै अभिभावकहरूलाई लाग्छ कि उनीहरूको काम भनेको बच्चालाई सधैँ बाटो देखाउनु मात्र हो। बच्चाले मलाई आज स्कुल जान मन छैन भन्दा नि
किन मन छैन, के भयो भनेर सुन्नु पर्ने हो नि त।
हो, तर सुन्नुको सट्टा हाम्रो पालामा स्कुल जान नपाएर कस्तो हुन्थ्यो, तँलाई चाहिँ अल्छी लाग्ने भनेर उपदेश सुरु हुन्छ क्या।
यो त घर घरको कथा हो।
सक्रिय श्रोता हुनुको अर्थ बच्चाको दृष्टिकोण बुझ्नु हो। जब अभिभावकले ध्यान दिएर सुन्छन्, बच्चाको डिफेन्सिभ संयन्त्र शान्त हुन्छ, उसले आफू सुरक्षित महसुस गर्छ।
एकछिन पर्खनुहोस् है, म यहाँनिर एउटा व्यावहारिक प्रश्न राख्न चाहन्छु क्या।
भन्नुहोस् न।
यो कुरा सुन्दा जति आदर्श सुनिन्छ नि, व्यवहारमा लागू गर्न त्यति नै गाह्रो छैन र?
गाह्रो त पक्कै छ।
मानौ एउटा अभिभावकले आफ्नो बच्चाले प्रष्ट रूपमा गलत काम गरिरहेको, बाटो बिराइरहेको आफ्नै आँखा अगाडि देखिरहेको छ। त्यस्तो बेला केही उपदेश नदिई, सम्झाइ बुझाइ नगरी शान्त भएर सुन्न मात्रै कसरी सम्भव हुन्छ त? एउटा आमा वा बुवाको स्वभावले त तुरुन्तै रोक्न र सम्झाउन खोज्छ नि, होइन र?
यो एकदमै स्वाभाविक दुविधा हो।
अभिभावकलाई डर लाग्नु र तत्काल सुधार्न खोज्नु मानवीय स्वभाव नै हो क्या। तर यहाँ बुझ्नुपर्ने विज्ञान के हो भने नि, जब मानिस तनावमा वा गल्ती गरेको डिफेन्सिभ अवस्थामा हुन्छ, उसको दिमागको तार्किक भाग, जसलाई प्रिफ्रन्टल कर्टेक्स भनिन्छ, त्यसले काम गर्न छोडिसकेको हुन्छ क्या।
ए, भनेपछि दिमागले सल्लाह सुन्ने अवस्थामै हुँदैन।
ठ्याक्कै। त्यति बेला दिएको जतिसुकै राम्रो उपदेश पनि पर्खालमा ठोकिएर फर्किन्छ। शान्त भएर सुन्नुको अर्थ गल्तीलाई समर्थन गर्नु वा सही हो भन्नु होइन नि।
अनि के हो त?
यसको अर्थ बच्चालाई त्यो इमोसनल हाइज्याकबाट बाहिर निकाल्नु हो। उपदेश दिने काम त एक घण्टापछि वा भोलिपल्ट बिहान पनि गर्न सकिन्छ नि।
समय लिएर।
हो, तर पहिलो शर्त भनेको म तिम्रो कुरा बुझ्न तयार छु भन्ने सुरक्षित वातावरण निर्माण गर्नु हो क्या। बच्चाले जबसम्म आफूलाई सुनिएको महसुस गर्दैन, तबसम्म उसले सल्लाह ग्रहणै गर्दैन।
त्यसो भए यो संचारको खाडल कसरी पुर्ने त? यसको अत्यन्तै व्यावहारिक समाधान पनि दिएको छ। उमेर अनुसारको जिम्मेवारी दिने।
यो एकदम महत्त्वपूर्ण कुरा हो।
बच्चालाई कोठामै सबै कुरा पुर्याइदिने, भाँडा माझ्नै नदिने, लुगा धुनै नदिने, प्यारासाइट बनाउनु हुँदैन के?
एकदम।
बरु सँगै युट्युब हेरेर खाना पकाउने, बिजुलीको बिल तिर्न लगाउने, घरको लुगा मिलाउन लगाउने र सँगै बसेर खाने गर्नुपर्छ भनिएको छ। यस्ता ससाना कामहरू सँगै गर्नाले इमोसनल बन्डिङ बलियो हुन्छ नि त।
हो नि। सँगै काम गर्दाको फाइदा केवल काम सिक्नु मात्र होइन क्या। जब बच्चाले घरको काममा सहभागिता जनाउँछ, उसले परिवार चलाउन कति गाह्रो छ भन्ने बुझ्छ।
त्यो रियलाइजेसन हुन्छ।
आमा बुवाको दुःख नजिकबाट देखेपछि उसमा एम्पेथी अर्थात् समानुभूतिको विकास हुन्छ। सँगै तरकारी काट्दा वा लुगा पट्याउँदा हुने सामान्य कुराकानीमा नि बच्चाहरूले आफ्ना ठूला ठूला समस्याहरू सहजै सेयर गर्न सक्छन् क्या।
जुन उनीहरू सिधै भन्न सक्दैनन्।
हो।
भयानक रूप लिन सक्छ भन्ने कुरा एउटा 19 वर्षको केटाको उदाहरणले देखाउँछ क्या।
त्यो साइलेन्ट डिभोर्सको कुरा।
हो, आमा बुवाको बिग्रिएको सम्बन्ध, जसलाई साइलेन्ट डिभोर्स, एउटै छानामुनि बसेर पनि नबोल्ने अवस्था भनिएको छ नि, त्यसले बच्चामा कति गहिरो असर पार्छ भन्ने कुरा। त्यो 19 वर्षको केटा डिप्रेसनमा गएको थियो र बारम्बार गर्लफ्रेन्ड फेर्ने गर्थ्यो। यसको कारण खोज्दै जाँदा के पत्ता लाग्यो भने उसको बाबुले कहिले आमालाई विश्वास गरेनन् र उनीहरूको घरमा सधैँ अविश्वासको वातावरण थियो रे।
हो, त्यो 19 वर्षीय किशोरको दिमागमा के भइरहेको छ भनेर बुझ्न नि हामीले अट्याचमेन्ट थ्योरी अर्थात् सम्बन्धको मनोवैज्ञानिक सिद्धान्तलाई हेर्नुपर्छ।
Attachment theory.
बच्चाहरू भनेका घरभित्रको तनाव नाप्ने यन्त्र जस्तै हुन् क्या। जब एउटा बच्चाले सानैदेखि आमा बुवाको बीचमा अविश्वास, दुर्व्यवहार र मानसिक द्वन्द्व देख्छ नि, र सुरक्षालाई नियन्त्रण गर्छ, त्यसले एउटा नयाँ नियम बनाउँछ के भावनात्मक रूपमा नजिक हुनु भनेको खतरा हो, कसैलाई विश्वास गर्नु हुँदैन।
वाह, भनेपछि त्यो उसको बचाउ गर्ने तरिका पो थियो।
ठ्याक्कै। त्यो किशोरले बारम्बार गर्लफ्रेन्ड फेर्नु उसको चरित्रको खोट थिएन क्या। त्यो त कोहीसँग गहिरो सम्बन्ध बन्ला र फेरि त्यही आमा बुवाको जस्तो पीडा र अविश्वास भोग्नु पर्ला भन्ने डरले अपनाएको एउटा डिफेन्स मेकानिजम मात्र थियो।
आमा बुवाको नसुल्झिएको द्वन्द्वले उसको भविष्यको सम्बन्धलाई नै तहस नहस बनाइदियो।
हो नि।
यो साँच्चै नै गहिरो कुरा हो। त्यसो भए जब आमा बुवाले सुन्न थाल्छन् र घरको वातावरण सुरक्षित बनाउँछन्, तब बच्चालाई आफ्ना उकसमुकस भएका भावनाहरू र रिसलाई कसरी नियन्त्रण गर्न सिकाउने त?
यहाँनिर दुईटा अत्यन्तै शक्तिशाली प्रविधिहरूको कुरा आउँछ क्या।
कुन कुन हुन् ती?
पहिलो हो ड्रेनेज प्रविधि। यो भावनाको नियमनका लागि निकै वैज्ञानिक र प्रभावकारी छ।
ड्रेनेज प्रविधि सुन्दा ठ्याक्कै प्रेसर कुकरको सिट्टी जस्तो लाग्यो।
हो, यसलाई त्यही प्रेसर कुकरको एनालोजीबाट बुझाउन। रिस उठेको बेला वा आवेगमा आएको बेला हाम्रो शरीरमा एड्रेनालिन र कोर्टिसोल जस्ता हर्मोनहरूको स्तर ह्वात्तै बढ्छ क्या। त्यो हर्मोनको बाढी एउटा प्रेसर कुकरभित्र उम्लिरहेको बाफ जस्तै हो। यदि त्यो बाफलाई सिट्टी मार्फत बिस्तारै बाहिर निस्किन दिएन भने कुकर पड्किन सक्छ नि।
भनेको मानिसले हिंसात्मक वा विनाशकारी कदम चाल्न सक्छ।
एकदम। ड्रेनेज प्रविधि त्यही सिट्टी हो क्या। यसको मुख्य नियम हो आवेगमा आएको बेला तुरुन्तै प्रतिक्रिया नदिने, नो क्विक रेस्पोन्स।
हो, त्यो भित्रको नकारात्मक ऊर्जालाई भनाभन गरेर निकाल्नुको सट्टा शारीरिक रूपमा ड्रेन अर्थात् निकास गर्नुपर्छ क्या।
कसरी गर्न सकिन्छ त त्यो?
जस्तै भित्तामा जोडले धकेल्ने, बाहिर गएर दौडिएर आउने, बल बाउन्सिङ गर्ने, लामो सास फेर्ने वा गएर चिसो पानीले मुख धुने।
हो, शारीरिक ऊर्जा शान्त भएपछि मात्र तार्किक दिमागले काम गर्न थाल्छ र सही सञ्चार हुन सक्छ नि।
दिनहुँ म साहसी छु, म राम्रो छु, म सक्छु जस्ता शब्दहरू बोल्न लगाउने।
हो नि, यो सकारात्मक अफर्मेसन न्युरोप्लास्टिसिटी र अटो सजेसनको सिद्धान्तमा आधारित छ क्या। हामी जे कुरा बारम्बार सुन्छौँ वा बोल्छौँ नि, हाम्रो अवचेतन मनले त्यसैलाई सत्य मान्न थाल्छ।
अनि दिमागका नसाहरू त्यही अनुसार जोडिन थाल्छन्।
ठ्याक्कै। जब बच्चाले दिनहुँ आफूलाई सकारात्मक कुरा भन्छ नि, उसको दिमागमा एउटा यस्तो मनोवैज्ञानिक इम्युन सिस्टम बन्छ जसलाई अरूको आलोचना र नकारात्मक सोचले सजिलै भत्काउन सक्दैन क्या।
तर नि यी सबै कुरा बच्चालाई सिकाउन अघि सबैभन्दा महत्त्वपूर्ण शर्त के छ भने अभिभावकले आफ्नो मानसिक स्वास्थ्य, आफ्नो रिस र तनावलाई पहिले व्यवस्थापन गर्नुपर्छ नि, होइन र?
एकदमै 100% सही कुरा।
आमा बुवा आफै सासाना कुरामा इम्पल्सिभ भएर कराउने हो भने बच्चाले त्यही कुरो सिक्छ नि।
स्रोतमा एउटा सानो तर अर्थपूर्ण घटना दिएको छ के।
पानी पोखिएको घटना।
हो, बच्चाले आमा बुवालाई पानी ल्याउँदा ग्लासबाट थोरै पानी पोखिन्छ अनि बुवाले तुरुन्तै यसको त केही ढङ्गै छैन, एउटा पानी पनि ल्याउन जान्दैन भनेर गाली गर्नुहुन्छ क्या। जबकि पानी त जसको हातबाट पनि पोखिन सक्छ नि।
हामी किन सधैँ नकारात्मक आँखाले मात्र हेर्छौँ भन्ने कुराको यो ज्वलन्त उदाहरण हो कि अभिभावक आफै अफिसको काम वा अन्य कारणले तनावमा हुन्छन् नि, अनि त्यो तनावको निकास बच्चामाथि निकाल्छन्। बच्चाले पानी ल्याइदिएको राम्रो पक्षलाई एप्रिसिएट गर्नुको सट्टा पोखिएको पानीमा मात्र ध्यान जान्छ क्या।
हो नि।
यदि अभिभावक आफै तनावमा छन् भने बच्चाले केही सेयर गर्न आउँदा मलाई अहिले डिस्टर्ब नगर भन्छन्, जसले गर्दा बच्चाको बोल्ने बाटो सधैँका लागि बन्द हुन्छ।
त्यसैले अभिभावकत्व भनेको बच्चालाई सुधार्ने मात्र होइन क्या, आफूलाई पनि निरन्तर सुधार्ने र आफ्ना भावनाहरू नियमन गर्ने प्रक्रिया हो।
साँच्चै आजको यस विस्तृत छलफलबाट हामीले धेरै महत्त्वपूर्ण मनोवैज्ञानिक पाटाहरू बुझ्यौँ है।
एकदम धेरै कुरा सिक्यौँ।
किशोर किशोरीहरूलाई सम्हाल्न 3C आलोचना, तुलना र प्रतिस्पर्धाबाट पूर्ण रूपमा बच्नुपर्ने रहेछ। उपदेश दिने एक्टिभ एडभाइजर भन्दा सुनिदिने एक्टिभ लिसनर बन्नुपर्ने रहेछ।
हो नि।
उनीहरूलाई जिम्मेवारी दिएर समानुभूति जगाउने र रिस वा आवेग आउँदा ड्रेनेज प्रविधि मार्फत सही निकास दिन सिकाउनु पर्ने रहेछ।
र यी सबै कुराहरू लागू गर्नको लागि नि सबैभन्दा पहिला वयस्कहरूले आफ्नो आन्तरिक अवस्था बुझ्न जरुरी छ क्या। यो ज्ञान केवल किशोर किशोरीहरूलाई सम्हाल्न मात्र होइन नि, आफूभित्र रहेको चाइल्डहुड ट्रमा र तनावलाई बुझेर आफैलाई एक शान्त र परिपक्व व्यक्ति बनाउन पनि उत्तिकै महत्त्वपूर्ण छ। राम्रो अभिभावक बन्नु अघि आफूभित्रको त्यो नसुल्झेको द्वन्द्वलाई सुल्झाउनु आवश्यक छ क्या।
आजको छलफल साँच्चै नै आँखा खोल्ने खालको रह्यो। जाँदा जाँदै म एउटा गहिरो र अलि उत्तेजक प्रश्न छोडेर जान चाहन्छु, जसले पक्कै पनि हामी सबैलाई आत्मसमीक्षा गर्न बाध्य बनाउनेछ।
भन्नुहोस् न।
आज हामीले बच्चाहरूको मानसिक स्वास्थ्य र उनीहरूको अस्थिर व्यवहारको कुरा गर्यौं नि, तर सोच्नुहोस् त, यदि हाम्रा बच्चाहरूको यो अस्थिर व्यवहार र मानसिक सङ्कट केवल हाम्रो आफ्नै सुल्झिन नसकेको चाइल्डहुड ट्रमा र दबाएर राखिएका भावनाहरूको ऐना मात्रै हो भने यो किशोर किशोरीहरूको मानसिक स्वास्थ्य सङ्कटले आजका वयस्कहरूको आन्तरिक अवस्थाको बारेमा कस्तो भयानक सत्य बोलिरहेको छ त? यस्तो गहिरो सोचका साथ हामी आजको यो छलफल यहीँ अन्त्य गर्छौं। सधैँझैँ मानसिक स्वास्थ्यको यो महत्त्वपूर्ण खोजीमा सँगै रहनुभएकोमा धन्यवाद। आफ्नो र आफ्नो वरपरका मानिसहरूको नदेखिने अङ्गको ख्याल राख्नुहोला।